601 सुसेलेको बानेश्वरले सुन्छ, जनताले सुसेलेको कसले सुनिदिन्छ। घुस खाने नेताहरू धेरै धेरै आउँछन्, विकास गर्ने नेता यहाँ कहाँ भेटिएला, कहाँ भेटिएला। जनताको दिलको घाउ कहिले मेटेला, हो हो, जनताको दिलको घाउ कहिले मेटेला। बानेश्वरमा लुटेरा सांसद भवन लुटेरा, बानेश्वरमा लुटेरा सांसद भवन लुटेरा, लुटेरालाई देश निकाला गरौँ कुटेर।
मैले देखाइदिएँ, यहाँ माथि लेखिएको छ होइन,
नेपाली चार्ली, नेपाली चार्ली,
के फिल्म्स प्रेजेन्ट्स क्रिसु, क्रिसु फिल्म प्रेजेन्ट्स नेपाली कथानक चलचित्र नेपाली चाप्लिन,
हजुर, नेपाली चार्ली, चार्ली चार्ली,
नेपाली चार्ली, चार्ली
नेपाली चार्ली।
हजुर।
हो,
बानेश्वर भवनमा घम्सा घम्सी घमाइलो, 601लाई रमाइलो, तिमी र म चाइन जाउँला। फेरि जनताले तर्साउलान्, डाडु पन्यो बर्साउलान्, गाडीभित्रै हेलमेट लगाउला।
यो नि
सांसदज्यू अब गाउँमा नआउनु नि हो, चुनाव छ नआएर कहाँ जानु नि हो।
हो नि त पाला
संविधानले विकास गर्ने दम छैन, सम्पत्तिलाई कम छैन, डलरले तिमीलाई सजाउला।
म नि त पुण्य सर,
डलर मलाई चाहिँदैन, विकास यहाँ पाइँदैन, जनताले बाजा बजाउला। अब
ल ठिक छ, ठिक छ।
पुण्यजीलाई हेर्दै भन्नु,
ए पुण्य सर, पुण्य सरसँग आज फर्स्टचोटि भेट पो भयो त। अनि सन्चै हुनुहुन्छ होला नि?
एकदम एकदम
ठिकै छ, अब पहिलोचोटि भेट भयो। अब यही टाइपले भनौँ न, अब यसलाई अब बिस्तारै अब ट्रेनिङ गर्दै लान्छु, अब त्यो अनुसार गर्छु।
मोडिफाई गर्दै अझै।
ढुकुटीको बजेट रात रात घरको छहारीमा, ढुकुटीको बजेट रात रात घरको छहारीमा, पार्टी मिटिङ भन्छन् सधैँ होटल चौतारीमा, पार्टी मिटिङ भन्छन् सधैँ होटल चौतारीमा।
है,
सत्ता भत्ता भन्ने नेता धेरै धेरै आउँछन्, जनता जनता भन्ने नेता कहाँ भेटिएला, कहाँ भेटिएला।
डान्स पनि
यो देशमा
पुण्य सर उठेर नाच्नु
अलिकति
भ्रष्टाचार कहिले मेटेला, हो हो हो, यो देशमा भ्रष्टाचार कहिले मेटेला।
होइन, हजुरले यो क्यामेरा।
सोसियल मिडियामा चलेका लोकतन्त्रको विरोध नगर्ने, यो सिस्टम गणतान्त्रिक सिस्टमको बरखिलाफ नजानेहरूको नाम लिन सक्नुहुन्छ तपाईँले।
यता पनि लुटेरा उता पनि लुटेरा, यता पनि लुटेरा उता पनि लुटेरा, लुटेरालाई देश निकाला गरौँ कुटेर, लुटेरालाई देश निकाला गरौँ कुटेर। देश किन बिग्रियो यस्तो हालतमा, मनमा चिन्ता बढ्यो झन्, ए मनमा चिन्ता बढ्यो झन्। नेताहरू विदेश भ्रमण गर्दा ठिक्क भो, नेताहरू विदेश भ्रमण गर्दा ठिक्क भो, जनतालाई हेर्दा हेर्दै साह्रै दिक्क भो, ए साह्रै दिक्क भो। तपाईँ के हो अब यस्तो तपाईँले कार्यकर्ता छन् जुन तपाईँका अब यो एकदम फोहोर मैला गरे, अब भित्ता भित्तामा चाहिँ अब पिसाब फेर्ने काम पनि भएको छ। हेर्नुहोस्, हाम्रो कार्यकर्ताले त्यस्तो गरे होइनन् भन्ने हामीले लगाइरह, किनभने यो बाबुरामका उसले त्यस्तो गर्दैनन् भन्ने हामीले लगाइरह, किनभने हामीले यो सरसफाइमा धेरै नै ध्यान दिन्छौँ भन्ने हामीले लगाइरह।
स्वागत छ दर्शकवृन्द सम्पूर्ण मिडियामा। आज पनि हामी पुण्य गौतम सरसँग उपस्थित भएका छौँ र पुण्य गौतम सरले एकजना चलचित्रकर्मी, होनहार चलचित्रकर्मी पनि ल्याउनु भएको छ। उहाँको परिचय चाहिँ हामी उहाँबाटै जान्न चाहन्छौँ र सुरुमा चाहिँ म उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। यहाँहरूलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर हजुर, धन्यवाद धन्यवाद।
पुण्य सरको परिचय त आवश्यक परेन, तर उहाँको परिचय, चलचित्रकर्मीको परिचय चाहिँ हामीलाई चाहियो यति बेला।
उहाँकै मुखारविन्दबाट सुनौँ।
हजुर
मेरो नाम चाहिँ तिलक कार्की हो। मेरो घर चाहिँ बागलुङ गलकोटमा हो। म चाहिँ अब 65 सालदेखि चलचित्र क्षेत्रमा काम गर्दै आइरहेको छु र पहिला अब तपाईँको पोर्ट प्रोडक्सन म्यानेजरको रूपमा पनि काम गरिरहेको थिएँ पोर्ट प्रोडक्सनमा। र पछिल्लो चरणमा भनेको तपाईँको अहिले मैले एउटा अब नेपालमा एउटा नयाँ टाइपको कमेडी गरौँ त, एउटा एक्स्ट्रा कमेडी गर्दा अब क्यारिकेचर गर्नेहरू पनि धेरै छन्, अब विभिन्न एक्टिङ गर्नेहरू कलाकार धेरै छन्, अलिकति फरक टाइपको क्यारेक्टर लाँदा कस्तो होला भनेर मैले एउटा नेपालमा साइलेन्स कमेडी भित्राउनुपर्छ कि क्या हो भन्ने सोचिरहेको थिएँ। अनि त्यो सोचिसकेपछि तपाईँको मैले अध्ययन गरेँ। अब पहिला चाहिँ तपाईँको मैले त्यो साइलेन्स कमेडी सोचेँ, अनि सोचेपछि अब नेपालमा साइलेन्स कमेडी छैन, अब एउटा नयाँ तरिकाले ल्याउँदा कस्तो होला भन्ने सोचेको। अनि पछि चाहिँ त्यसलाई कुन क्यारेक्टरमा ल्याउने त भन्दाखेरि चार्लीको कमेडी हेर्न थालेँ मैले। अनि त्यसपछि एउटा नेपाली चार्ली भएर काम गर्दा, एउटा क्यारेक्टर गर्दा कस्तो अब दर्शकले किन मन नपराउलान् र एउटा अब हलिउडमा पनि एउटा विश्व प्रख्यात कमेडी हो। अनि हो त्यो तरिकाले चाहिँ मैले अहिले नेपाली चार्ली चलचित्र हामीले निर्माण गऱ्यौँ।
भनेपछि हलिउडको चार्ली चाप्लिन उहाँ भइहाल्नुभयो, तपाईँ चाहिँ कलिउडको चार्ली चाप्लिन चाहिँ तपाईँ हो?
हो, किनभने मैले नेपाली चार्ली भनेर अहिले चाहिँ तपाईँको नेपालको एउटा चार्ली, नेपाली चार्ली भनेर एउटा फरक टाइपको क्यारेक्टर गरौँ भन्ने हो। किनभने अब मैले कसरी सोचेँ भन्दाखेरि तपाईँको, किनभने अरूको चिज हेरेर हामीले नेपालमा गर्न मिल्छ, किन मिल्दैन भन्दाखेरि जस्तै नेपालमा पनि तपाईँको अरूको अमेरिकाको विकासको डिजाइन गरेर त्यो बाटो बनाउन मिल्छ, सबै चिज गर्न मिल्छ नि त, किनभने त्यो हामीहरूले गर्न मिल्छ। त्यसरी चाहिँ मैले गर्न खोजेको र पछिल्लो चरणमा अब नेपाली चार्ली चलचित्र निर्माण गरियो। गरिसकेपछि तपाईँको अब यो लकडाउनको कारणले गर्दा 80% सुटिङ सकियो, 20% काम हाम्रो बाँकी नै छ। र हाम्रो अब टिमले नै अब एउटा चलचित्र निर्माण गरेका छौँ, चार्ली टिम भनेरै मैले एउटा टिम बनाएको छु।
ठिकै छ, त्यो विषयमा एकछिनपछि पनि कुरा गरौँला।
यसमा अलिकति
जस्तो के तिलकजी, तपाईँले आफ्नै परिचय चाहिँ एकचोटि चार्ली चाप्लिन जस्तै गरेर दिँदा चाहिँ कसरी दिनुहुन्छ एकचोटि दर्शकहरूलाई सुनाइदिनुहोस् न।
मैले अलिकति
अब यस्तो छ, चार्लीको दिँदा त तपाईँको अहिले मैले टक्क अब फर्स्ट त अहिले यो नबोलिकन हँसाइरहेको छु होइन। अब नबोलिकन हँसाउने भनेको टक्क लाएर मैले अब कसरी दर्शकलाई दिइरहेको छु त भन्दाखेरि टक्क अब एक्सपिरियन्सहरू हुन्छ नि त, टक्क जस्तै अब यो टाइपले साइलेन्समै छ होइन, साइलेन्स कमेडी छ।
साइलेन्स कमेडी होइन?
अब यसलाई चाहिँ मैले अहिले कसरी सोचेको छु भन्दा अब यस्तो छ, मैले चाहिँ के सोचेको भन्दाखेरि चार्लीको पहिला साइलेन्स थियो, अनि नेपालमा चाहिँ मैले अब दर्शकको माग के आउँछ, जस्तै अब आवाज चाहिन्छ भन्ने माग गर्नुभयो भने मैले आवाज दिने तरिकाले गरौँला।
अहिले आवाजले दिन नमिल्ने हो तपाईँ?
अब अहिलेलाई चाहिँ तपाईँको अब साइलेन्समै मन पराउनु भयो भने साइलेन्समा।
त्यो एकछिनपछि गरौँ, तपाईँको विषयमा म केही कुरा राख्छु।
हो।
हजुर हजुर
जस्तो तिलकजीको विषयमा एकजना दिग्गज मिडियाकर्मी मित्रले मलाई सिफारिस गर्नुभयो, फेरि यही थलोमा हो, एक हप्ता अगाडि उहाँसँग भेट भयो। मैले उहाँलाई के भनेको थिएँ भने हामी बातचित गर्छौँ तर एक हप्तापछि।
हजुर हजुर
उहाँले त्यो कुरा स्वीकार गर्नुभयो र परिणामस्वरूप तपाईँहरूसँग भेट भयो। यो एक हप्ताको बिचमा मैले उहाँको विषयमा स्टडी गरेँ। यत्रा क्यामेराहरू आइसकेपछि प्रतिभाशाली व्यक्तित्वकै अनुहार क्यामेराको लेन्समा कैद होस्, म यो चाहन्थेँ र त्यही अनुरूप मैले उहाँको प्रतिभा पाएँ। उहाँ हतारिनु पनि भएन, आफ्नो धैर्यताको बाँध टुटाउनु भएन। फेरि जोखिम के छ भने यो ग्रहभरिमा चार्ली च्याप्लिन जति ठुलो कलाकार, कलाकारिताको फिल्डको उहाँ अजर अमर ध्रुव तारा हो। तपाईँ इतिहास अध्ययन गर्नुहोस्, गुगल सर्च गर्नुहोस्, चार्ली च्याप्लिन जतिको all time best legendary actor यो ग्रहमा अझसम्म जन्मिएको छैन भनेर कतिपयले भनिरहेका छन्। उहाँमा हास्य रस मात्रै होइन, नौवै रस थियो, वीर रस थियो, करुण रस थियो, सबै खाले अरू रसहरू पनि भएको चार्ली च्याप्लिन। उहाँको प्रभाव यति धेरै थियो कि पृथ्वी तलमा तपाईँ त्यसको हिसाब किताब लगाउन सक्नुहुन्न। भनिन्छ एडोल्फ हिटलरले चार्ली च्याप्लिन कट जुङ्गा राखेका थिए, पुतली कट, र त्यो प्रभाव हिटलरमा समेत थियो भन्ने बित्तिकै तपाईँ बुझ्नुहोस्। र चार्ली च्याप्लिनको जीवन आफैमा, उनी समाजवादी थिए, त्यहाँका फासिस्टहरूले उनलाई समाप्त पार्न खोजेका थिए। उनको जीवन फेरि व्यक्तिगत पाटो यति दुखी थियो, भनिन्छ उनी रातभरि रुन्थे। अलिकति कवि हृदयका मान्छेले उनको विषयमा यसरी पनि बयान गरेका छन्, चार्ली च्याप्लिन आफ्नो दुःख पीडा सम्झेर यसरी रुन्थे कि बिहान उठ्दा रुमाल सबै भिजेको हुन्थ्यो र तर्र आँसु उनले निचोर्थे भनेर पनि भन्छन्। र दुःख पीडा गरिबीमा बाँचेका, ब्ल्याक एन्ड व्हाइटमा देखिएका, अनौठो हाउभाउ कटाक्षका अनि अनुहारले र हाउभाउ कटाक्षले अर्थात् भावभङ्गिमाले सबै कुरो बोल्ने मुख खालका भिडियो हेर्दा अहिले पनि तपाईँ पेट मिची मिची हाँस्नुहुन्छ, काउकुती लाग्छ। र त्यो दर्द भरा कहानी लिएको चार्ली च्याप्लिन जस्तै बन्छु भनेर पृथ्वीमा प्रतिज्ञा गर्नेहरू लाखौँ छन्। तीमध्ये वर्षौँ हरेक वर्ष हलिउडमा पनि एक दर्जनभन्दा बढी मान्छेको इन्ट्री हुन्छ नक्कली नयाँ चार्ली च्याप्लिनको रूपमा, बलिउडमा पनि हुन्छ। नेपालमा उहाँहरू जस्तो व्यक्तित्व आउनुभएको छ। योभन्दा अगाडि एकजना समथिङ के महर्जनले कोसिस गर्नुभएको थियो, उहाँ पनि आफ्नो फिल्डमा केही हदसम्म सफल हुनुभयो। तर अब चार्ली च्याप्लिनको भूमिकालाई चाहिँ पर्दामा न्याय गर्ने गरी उतार्छु भन्ने सङ्कल्प चाहिँ हाम्रो कार्कीजीले लिनुभयो र उहाँको यो सङ्कल्पलाई म सल्युट गर्न चाहन्छु। अगाडि बढ्नुहोस्, उहाँ बहुप्रतिभाशाली हुनुहुन्छ, त्यसमा भिज्नु भएको छ, डुब्नु भएको छ।
हजुर
ल हेर्नुहोस्, यहाँ एउटा तस्बिर छ, मैले देखाइदिएँ, यहाँ माथि लेखिएको छ होइन,
नेपाली चार्ली, नेपाली चार्ली,
के फिल्म्स प्रेजेन्ट्स क्रिसु, क्रिसु फिल्म प्रेजेन्ट्स नेपाली कथानक चलचित्र नेपाली चाप्लिन,
हजुर नेपाली चार्ली चार्ली।
नेपाली चार्ली, चार्ली
नेपाली चार्ली
हजुर
हो
भनेर यो फोटो चाहिँ उहाँकै हो। यसलाई अलिकति जुम गरेर देखाउँदा पनि हुन्छ।
हजुर हजुर हजुर।
हो
र उहाँले यसको सुटिङ लगभग कम्प्लिट गरेको छु भन्नु, धेरै मेहनत गर्नुभएको छ। बाँकी कुरा उहाँको उत्तरोत्तर प्रगति होस्, दसैँको शुभकामना दिँदै बाँकी कुरो कलाकारिता देखाउनुहुन्छ उहाँले केही न केही आज।
हो तिलकजी भनेपछि हजुर।
अब मलाई अब एक त मलाई हाम्रो पुण्य दाईसँग भेट हुँदा एकदम खुसी लाग्यो। म खास उहाँको फ्यान पनि हो, किनभने उहाँलाई मैले अब एउटा कुराले अब भेट्न पाएँ, किनभने उहाँले अब मैले उहाँको प्रत्येक भिडियोहरू हेर्थेँ, एउटा देशको निम्ति, एउटा राष्ट्रको निम्ति, एउटा युवाको नेतृत्व सँगसँगै एउटा परिवर्तन गर्नुपर्छ भनेर चाहिँ यति गर्नुभएको छ होइन। उहाँप्रति 3 करोड जनताको माया पनि छ र अब उहाँसँग भेट्न पाएँ भन्ने अब इच्छा थियो होइन। अब जोस् आज भेट पनि भयो र मैले चाहिँ तपाईँको अब उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र अब शुभकामना पनि दिन चाहन्छु।
जस्तो अब कतिपय सबैको आफ्नो एउटा भन्नाले केही प्रेरणा हुन्छ नि त कोही व्यक्तिको अनुसरण गरिरहँदा, तपाईँ चाहिँ खास चार्ली चाप्लिनको के मन पराउनुहुन्थ्यो जसले गर्दा तपाईँले चाहिँ चार्ली चाप्लिन जस्तै बन्न चाहनुभयो, त्यही अनुसारको फिल्म पनि निर्माण गर्दै हुनुहुन्छ, लगभग छिट्टै यो पुरा पनि हुनेछ र रिलिज पनि हुनेछ, केले प्रभाव पार्यो चार्ली चाप्लिन के मन पर्थ्यो तपाईँलाई?
हजुर। अब यस्तो हो तपाईँको वास्तवमा भन्दा पहिलाको कुरा गर्दा जस्तै मैले भन्छु, पहिला म गायक हो, गाउनलाई बच्चैदेखिको सोख थियो।
हजुर हजुर।
अनि त्यसपछि तपाईँको गायक बन्न भनेर जब म काठमाडौँ छिरेँ, अनि काठमाडौँ छिरेपछि अब इन्डस्ट्रीमा अब काम गर्दाखेरि धेरै कमेडी फिल्ममा मैले काम गरेँ। जस्तै दर्शक सामु पनि म अब एउटा स्टेज प्रोग्रामबाट आएको मान्छे हो, अहिले पनि गायक हो।
गायक त अहिले पनि हो,
अनि त्यो भएर तपाईँको मैले तपाईँको अब पहिला धेरै कमेडीहरू गर्थेँ स्टेज प्रोग्राममा, अब दर्शकहरूले हँसाएँ, विभिन्न गीतहरू व्यङ्ग्य गरेर हँसाएँ।
क्यारिकेचर गर्नुहुन्छ तपाईँले होइन?
अब क्यारिकेचर पनि अब गरिरहेको छु, प्लस अब व्यङ्ग्य अहिले देशको टोटल भएको घटनालाई लिएर अब देशका समसामयिक विषयमा व्यङ्ग्य गर्छु म, कमेडीमा त्यसलाई व्यङ्ग्य गरेर अब हिंसाका कुरा किन नहोस्, देशमा समस्याहरूलाई व्यङ्ग्य गरेर मैले गीतबाट अथवा त्यही अब चलेका गीतहरूलाई व्यङ्ग्य गरेर
त्यसमा के प्रभाव चार्ली चाप्लिनकै प्रभाव हो तपाईँलाई भन्दा त उहाँका भिडियोहरू हेरिसके पछाडि तपाईँलाई त्यस्तै गर्न मन लाग्यो अथवा के मन पर्यो तपाईँलाई?
हो। त्यो भन्दा पनि यस्तो थिम चाहिँ मेरो के आयो भन्दाखेरि तपाईँको कमेडी गर्दा गर्दै फरक कमेडी लान्छु भन्ने सोच आयो। अनि फरक कमेडी मैले तपाईँको चार्लीको हेर्नुभन्दा पहिला मलाई साइलेन्स कमेडीको त्यो प्रभाव आयो दिमागमा।
हजुर।
अनि साइलेन्स कमेडी ल्याउँछु भनेर मैले केही योजना बनाएँ। अनि योजना बनाइसकेपछि यो अब कस्तो ल साइलेन्स त मैले गर्ने, क्यारेक्टर कस्तो गर्ने त, कस्तो लुक्स गर्ने भन्ने सोचेँ। अनि मलाई एकजना हाम्रो डाइरेक्टर साहबले तैँले यसरी साइलेन्स गर्ने पनि एउटा चार्लीको आउँछ, युट्युबमा सर्च गरेर हेर, अब चार हलिउडको त तैँले हेरिरहेको छस् भनेपछि मैले हाम्रो चार्ली चाप्लिनको जीवन कहानीहरू लगभग 4-5 वर्ष अध्ययन गरेँ, उहाँको कसरी बन्नु भएको थियो, उहाँको सङ्घर्ष के के थियो भन्ने हिसाबले चाहिँ सोचिसकेपछि अब यही क्यारेक्टरलाई म लान्छु, एउटा नेपालमा एउटा अलिकति नयाँ टाइपको कमेडी गर्छु भन्ने टाइपले चाहिँ मैले सोचेको।
नेपाली भर्सनमा आउँदाखेरि तपाईँले चाहिँ यसमा साउन्ड पनि हाल्नु भएको छ।
साउन्ड अहिले चाहिँ
यसलाई चाहिँ तपाईँको साउन्ड हालेर हेरौँ न एकचोटि। अघि गर्नुभएको थियो तपाईँले जुन एक्टिङ, अहिलेको तपाईँले चाहिँ अघि साइलेन्स गर्नु कमेडी गर्नुभयो चार्लीको,
आफ्नो नाम साउन्ड सहित त्यो हाउभाउ कटाक्ष चाहिँ भाव भङ्गिमा चार्ली के
तपाईँको फिल्ममा त साउन्ड होला नि होइन सर?
त्यसलाई चाहिँ
उसमा पनि यस्तो छ, फिल्ममा पनि यस्तो छ, अब आदि मेरो बाल्यकालको हुन्छ र बाल्यकालमा खास अब स्टोरी देखाउँदाखेरि यो किन नबोल्ने भएको त भन्ने विषयमा चाहिँ बाल्यकालमै तपाईँको अब मुखियाहरू त्यस्तै शोषकहरूले चाहिँ नबोल्ने बनाइदिएका हुन्छन्।
कि त्यसमा पनि साइलेन्सै हो?
अनि 10 वर्ष अब हत्याको केसमा जेल परेका हुन्छु, जेल परेपछि अब टक्क जेलबाट निस्किँदा चाहिँ 10 वर्षपछि नेपाली चार्ली भएर निक्लिने हो।
सानो एउटा स्टोरी बनाएर अहिले चाहिँ तपाईँले
त्यो सुनाइदियो।
तपाईँको त्यो शैली सँगसँगै आवाज पनि आएको हुँदा कस्तो हुँदो रहेछ त भनेर पनि जान्ने इच्छा हुनसक्छ।
ल
अब आवाज आयो भने त अब
पुण्यजीलाई हेर्दै भन्नु,
ल ठिक छ, ठिक छ,
ए पुण्य सरसँग आज फर्स्टचोटि भेट पो भयो त। अनि सन्चै हुनुहुन्छ होला नि?
एकदम एकदम।
ठिकै छ, अब पहिलोचोटि भेट भयो। अब यही टाइपले भनौँ न, अब यसलाई अब बिस्तारै अब ट्रेनिङ गर्दै लान्छु, अब त्यो अनुसार गर्छु,
मोडिफाई गर्दै अझै होइन परिमार्जन गर्दै लानुहुन्छ। तपाईँको लुक्स पनि चार्ली चाप्लिनकै जस्तो छ पाल्दा।
गर्दै लान्छु र त्यो भइसकेपछि तपाईँको अब म यहाँभन्दा यो चार्ली गर्नुभन्दा
योभन्दा ठुलो पुरस्कार के हुन्छ तपाईँले मूल्याङ्कन गर्नु
अब यो चार्ली गर्नुभन्दा पहिलाका अब स्टेजमा कस्तो व्यङ्ग्य गर्थेँ, अब केही व्यङ्ग्यात्मकतिर लागेँ।
हुन्छ।
अब पहिला चाहिँ मैले अब एउटा के गर्छु भन्दाखेरि पहिला 601 सुसेलेको बानेश्वरले सुन्छ, जनताले सुसेलेको कसले सुनिदिन्छ, यो गीत मैले यो कहाँ भेटिएला गीतलाई व्यङ्ग्य गरेर गएको थिएँ।
हो हुन्छ। ल गाउँ, यो गाउँ सर सुरुमा।
601 सुसेलेको बानेश्वरले सुन्छ, जनताले सुसेलेको कसले सुनिदिन्छ, घुस खाने नेताहरू धेरै धेरै आउँछन्, विकास गर्ने नेता यहाँ कहाँ भेटिएला, कहाँ भेटिएला, जनताको दिलको घाउ कहिले मेटेला, हो जनताको दिलको घाउ कहिले मेटेला।
यो अन्त यही बेलामा चाहिँ यो सकेपछि ठ्याक्कै क्यारिकेचरमा हाल्नुपर्छ नि नेताको।
ढुकुटीको बजेट रात रात घरको छहारीमा, ढुकुटीको बजेट रात रात घरको छहारीमा, पार्टी मिटिङ भन्छन् सधैँ होटल चौतारीमा, पार्टी मिटिङ भन्छन् सधैँ होटल चौतारीमा, सत्ताभत्ता भन्ने नेता धेरै धेरै आउँछन्, जनता जनता भन्ने नेता कहाँ भेटिएला, कहाँ भेटिएला, यो
है, डान्स पनि
पुण्य सर उठेर नाच्नु नि।
देशमा भ्रष्टाचार कहिले मेटिएला, हो हो हो, यो देशमा
अलिअलि
होइन होइन, यो त यो क्यामेराले भेट्दैन, तपाईँ बसेर
भ्रष्टाचार कहिले मेटिएला। हजुर।
बसेरै नाच्नु न।
यो मान्छे अचम्म छ कि
अब ठ्याक्क अब तपाईँ कहाँ जानुहोस् भन्दाखेरि
अर्को गीतमा अर्को होइन होइन पख्नु, उहाँलाई गीतको मुड
होइन होइन,
क्यारिकेचरमा जानुहोस्।
छ, एक दुईवटा अरू प्यारोडी गाउन दिनु।
त्यसपछि तपाईँको यो भयो। अनि त्यहाँबाट मैले पछि फेरि तपाईँको
यो भन्नाले तपाईँले भर्खरै कमेडी यात्रा सुरु गर्दै गर्दाको यो
यस्तो
यो
फर्स्ट प्यारोडी गीत हो?
उहाँ
लगभग फर्स्ट हो यो
ए
स्ट्यान्डअप कमेडी भन्दा पनि प्यारोडीमा बढी उहाँको गेम
यो स्टेजमा धेरै यो गीत मैले गाएँ व्यङ्ग्य गरेर। त्यहाँपछि तपाईँको मैले
तपाईँलाई अब मन परेको प्यारोडी गाउन, अब तपाईँलाई आफैलाई मन परेको, दर्शकहरूले पनि धेरै रुचाउनु भएको अनि आफूलाई पनि ओहो यो चाहिँ राम्रो भयो अरूभन्दा भन्ने लागेको केही छ?
आफूले मन पराए एक दुईवटा नाच्दै
अनि अर्को सांसदज्यू अब गाउँ फर्केर नआउनुहोस् भन्ने गीत फेरि मैले एउटा व्यङ्ग्य गरेँ होइन।
यो सान्दर्भिक छ।
के अरे बानेश्वर भवनमा घम्सा घम्सी घमाइलो, 601लाई रमाइलो, तिमी र म चाइना जाउँला, फेरि जनताले तर्साउलान्, डाडु पन्यो बर्साउलान्, गाडीभित्रै हेलमेट लगाउला।
नाच
यो नि
सांसदज्यू अब गाउँमा नआउनु नि हो, चुनाव छ नआएर कहाँ जानु नि हो, संविधानले विकास गर्ने दम छैन, सम्पत्तिलाई कम छैन, डलरले तिमीलाई सजाउला, डलर मलाई चाहिँदैन, विकास यहाँ पाइँदैन, जनताले बाजा बजाउला।
यो हो नि त पाला मजा आएको छ नि त पुण्य सर।
सांसदज्यू अब गाउँमा नआउनु नि हो, चुनाव छ नआएर कहाँ जानु नि हो।
लास्ट
अनि त्यो बिचमा चाहिँ मैले थुक्क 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 ए थुक्क थुक्क थुक्क।
र यो एकछिन सर, तिलक सर, यो गीत एकदमै मन पर्यो। अहिले कोरोनाको सङ्कट छ, गाउँमा गए पनि सुरक्षित जानु होला, अथवा यो कोरोनाको सन्देशसहित अलिकति मिलाएर टुक्का गाउन चाहिन्छ, गाउन
हजुर।
प्यारोडी
अब कोरोनाको यस्तो छ, अब यसमा चाहिँ मैले अहिले तपाईँको यही समसामयिक विषयमा अब एउटा गीत अहिले यता पनि लुटेरा उता पनि लुटेरा भन्ने बेलको गीत मैले ल्याउने तयारीमा छु।
नेताहरूलाई पनि अलिअलि घोचपेच गर्नु होला तपाईँले यो वर्तमान परिवेशलाई अलिकति गाउनु।
अब यो तुरुन्तै दसैँपछि नै यसलाई रेकर्डिङमा जान्छ।
ए त्यसको म्युजिक भिडियो आउँदैछ, म्युजिक
अहिले चाहिँ यो गीतको प्लानिङ गरिरहेको छु। यो अहिलेको समसामयिक विषय एउटा कोरोनाको विषय, कहाँ छ कोरोना, जस्तै तपाईँको कोरोना हस्पिटलमा छ, हस्पिटलमा कोरोना, 10 अर्ब खानी पनि कोरोना होइन, किनभने कोरोनाको नाममा गोजी भरन, पेट भरन, अब किनभने यहाँ विभिन्न बहानामा कमिसन खाइन्छ। र यो विषयमा चाहिँ मैले अहिले त्यो गीत तयार गर्दैछु र म त्यसमा एउटा छोटो मैले गाएँ, किनभने
छोटो टुक्का गाउँ ल,
यता पनि लुटेरा उता पनि लुटेरा, यता पनि लुटेरा उता पनि लुटेरा, लुटेरालाई देश निकाला गरौँ कुटेर, लुटेरालाई देश निकाला गरौँ कुटेर। देश किन बिग्रियो यस्तो हालतमा, मनमा चिन्ता बढ्यो झन्, ए मनमा चिन्ता बढ्यो झन्। नेताहरू विदेश भ्रमण गर्दा ठिक्क भो, नेताहरू विदेश भ्रमण गर्दा ठिक्क भो, जनतालाई हेर्दा हेर्दै साह्रै दिक्क भो, ए साह्रै दिक्क भो। बानेश्वरमा लुटेरा सांसद भवन लुटेरा, बानेश्वरमा लुटेरा सांसद भवन लुटेरा, लुटेरालाई देश निकाला गरौँ कुटेर। राजनीतिको जालो, राजनीतिको जालो, नेताहरू भैँसी चराउ अब हाम्रो पालो। धानको भुसैले देश बिक्रियो घुसै घुसैले, मतलब अब यसरी मिलाएर। अनि मैले उहाँहरूको पनि एउटा समाजसेवीले के अरे ऊ पुण्य गौतम ज्ञानेन्द्र साई समाजसेवी दाजुभाइ, देश चलाउने देश बनाउने रवि दाई न्याय दिन्छन् सबैलाई, हो यो टाइपले। अब यसलाई चाहिँ अझ त मिलाउँदैछु, यसलाई चाहिँ अलिकति अझ परिचित गर्न प्लानिङमा छु एउटा यसलाई चाहिँ।
अझै परिष्कृत गर्दै हुनुहुन्छ। पुण्य सर के भन्नुहुन्छ, अब यो देश लुट्यो भन्ने कुरा गर्नुभयो, वर्तमान सरकार तपाईँकै पार्टीको नेतृत्वमा छ, अब उनीहरू त भैँसी चराउने दिन आयो भन्दै हुनुहुन्छ कसलाई, के भन्नुहुन्छ अब तपाईँका नेताहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर हो हो
पुस्तान्तरण होइन
त्यही दिन आएको अब।
के पैसा चढाउने दिन?
होइन मेरो कुरा सुन्नु न, गम्भीर कुरा छ यहाँ। पुस्तान्तरण हुनुपर्छ, नयाँ पुस्ता पनि आउनुपर्छ भन्ने उहाँको डिमान्डलाई welcome गर्नुपर्छ। र जहाँसम्म उहाँले अब अभियन्ता भनेर अथवा सामाजिक अगुवा मानवतावादी भनेर नाम लिनु, म मात्रै होइन, मभन्दा धेरै दिग्गज अरू अभियन्ताहरू पनि हुनुहुन्छ, उहाँको पनि नाम तपाईँले मेन्सन गर्नु होला। कमसेकम सोसियल मिडियामा चलेका लोकतन्त्रको विरोध नगर्ने, यो सिस्टम गणतान्त्रिक सिस्टमको बर्खिलाप नजानीहरूको नाम लिन सक्नुहुन्छ तपाईँले। र अर्को कुरा के छ भने उहाँको डिमान्ड एक हदसम्म फुलफिल पनि भयो। भर्खरै तपाईँले थाहा पाउनुभयो कि 20-22 किलो सुन तस्करहरू, अपराधीहरू पञ्चायतकालदेखि सेटिङ मिलाएका दरबारसम्म लिङ्क भएकाहरूको सुन आज पर्सामा पक्राउ गरिएको छ र त्यसलाई सरकारीकरण गरिएको छ। भनेपछि अब करापझ्याप हुन्छन् ठुला माछा भन्ने पनि अहिले देखियो।
सायद उहाँहरूको प्यारोडीको, उहाँको गीतको, उहाँको व्यङ्ग्यको कमाल हो। र सांसदहरू मैले यति दिनहीन निरीह पनि देखेको छु कि बिचराहरूलाई खान पनि समस्या भएका छन्।
कहाँ दसैँ भत्ता बाँडिसक्यो, दसैँ भत्ता बाँडिसक्यो।
उनीहरू सुन्नुहोस्, उनीहरूप्रति अन्याय नहोस्। कतिपय त्यस्ता पनि छन्, दिनहीन नै छन्, उपचार गर्न नपाएका पूर्व सांसद पनि हामीले भेटेका छौँ, खेती किसानी गरेर बसेका छन् बिचरा। हामीलाई नै टेलिफोन गरेर म पूर्व सांसद हुँ, लौ न खान पाइनँ भन्ने पनि मैले देखेको छु।
तपाईँलाई पनि फोन आयो नि त्यस्तो?
लकडाउनमा आछ नि, छ कोही कृषि काम गरेर बसेका छन्।
ए
हिजोको सिस्टममा के हुन्थ्यो भने एउटा टापु नै किन्ने गरी देश लुट्दा पनि कसैले थाहा पाउँदैन थियो। अब आज तपाईँको अलिअलि यसो लोभी मनले छोराछोरी पढाउनु पर्यो, ट्युसन फी भर्नु पर्यो, उपचार गर्नु पर्यो भनेर त्यो गरे होलान्। ए एकदम देशै लुटेर खतमै बनायो भन्नु चाहिँ लोकतान्त्रिक सिस्टमको बर्खिलाप हुन्छ, त्यतातिर जानु हुँदैन। यो लोकतान्त्रिक सिस्टमलाई नै इस्टाब्लिस गर्ने हो। केही विकृति विसङ्गति छ यहाँभित्र, केही त्यस्ता खालका नाजायज कर्महरू गर्ने मान्छे होलान्, तिनीहरूलाई तपाईँहरूले खबरदारी गर्दै गर्नुहोस्।
गरौँ लागि
तिनीहरू लोकतान्त्रिक गणतन्त्रभित्रै भोलि समाजवादको यात्रा पनि प्रस्थान गर्नु छ, त्यो भित्रै उनीहरूमाथि कारवाही हुन्छ र त्यो भनेको चाहिँ जनताले भोट मार्फत जनकारवाही गर्छन्।
ठिकै छ ठिक छ, पुण्य सरको आशय बुझिहाल्नुभयो र तर तपाईँको कलाकारितामा चाहिँ कतैबाट नि बन्देज नहोस्, तपाईँ स्वतन्त्र स्फूर्त हुनुहुन्छ, आफ्नो कलाकारितामा कुनै बन्देज छैन।
त्यही हो। अब
अब विकृति विसङ्गति भ्रष्टाचार विरुद्ध हामी कहिले बोल्न छाड्ने हुने, तपाईँ हामी सबै यसो संयुक्त रूपमा लड्ने हो यसको लागि।
अलिकति क्यारिकेचरमा जाउँ न।
अब हामी अलि लामो भइसकेको छ, अब क्यारिकेचरतिर जाउँ सर।
क्यारिकेचर
तिलकजी
एक दुईवटा
क्यारिकेचर अलिकति घाँटीले
होइन, जस्तो छ त्यस्तै सुरु गरौँ न, तपाईँलाई कन्फिडेन्ट भएको।
ठिकै छ। अब यहाँ अलिकति स्वर अलिकति मिल्यो भने उ गर्छु, अलिकति घाँटीको समस्या छ।
जस्तो छ त्यस्तै गरौँ,
यो कसको तपाईँ ढुक्क हुनुहोस् भन्ने हामीलाई लागिरह, अलिकति प्रब्लम छ। ठिक छ
राइट राइट, डाक्टर बाबुराम भट्टराईको पेपर।
एकछिन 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 यसो भन्छु त म, तपाईँ कुन गर्दै हुनुहुन्छ, म त्योभन्दा अगाडि नेता आउँदै हुनुहुन्छ भनेर अनि उहाँले गर्नु होला नि सर, कुन गर्नुहुन्छ सुरुमा?
बाबुराम भट्टराईको गर्छु।
ल यतिखेर हामीसँग बाबुरामजी हुनुहुन्छ, के भन्नुहुन्छ बाबुरामजी?
हेर्नु अब यहाँ चाहिँ पहिला मैले के भन्छु भन्दाखेरि त्यही अब मिडियामा चाहिँ उसलाई पत्रकारजीले सोध्नु भएछ बाबुरामजीलाई, बाबुरामजी तपाईँ के हो अब यस्तो तपाईँले कार्यकर्ता छन् जुन तपाईँका अब यो एकदम फोहोर मैला गरे, अब भित्ता भित्तामा चाहिँ अब पिसाब फेर्ने काम पनि भएको छ, अब फोहोर मैला ठाउँ ठाउँमा भएको छ, अब तपाईँकै कार्यकर्ताहरूले चाहिँ गरेका हुन् भन्ने किसिमको कुरा भएको छ भनेर चाहिँ बाबुरामजीलाई
हुन्छ हुन्छ, तपाईँले गर्नुहुन्छ, तपाईँ नै क्वेसन तपाईँ नै उत्तर, म केही बोल्दिनँ। ल ल ल,
सोध्नुभएछ। अनि त्यसपछि उहाँले हेर्नुहोस् हाम्रो कार्यकर्ताले त्यस्तो गरे होइनन् भन्ने हामीलाई लागिरह, किनभने यो बाबुरामका उसले त्यस्तो गर्दैनन् भन्ने हामीलाई लागिरह, किनभने हामीले यो सरसफाइमा धेरै नै ध्यान दिन्छौँ भन्ने हामीलाई लागिरह। हिजो हामीले 10 वर्ष जनयुद्ध गरिरहेको जङ्गलमा फोहोर हुन्छ भनेर प्लास्टिकमा पिसाब फेरेर फल्ला फ्याँक्यौँ भन्ने हामीलाई लागिरह भनेर दिनुभएछ होइन।
वाउ, ल Mind blowing.
Very good.
ल
त्यो भएर
अब दोस्रो गरौँ फेरि।
Welcome.
अब चाहिँ अनि त्यसपछि अब बाबुरामजीको र थोरै शेरबहादुर देउवातिर जाउँ। अब पछिल्लो चरणमा चाहिँ
सबैभन्दा अप्ठ्यारो शेरबहादुरजीको हो। ल
बाबुरामजीले भन्नुभएछ, हेर्नुहोस् हेर्नुहोस् अहिले मलाई सत्ताबाट बाहिर गराएर तपाईँहरू चाहिँ मोज गरेर हिँड्नु भयो, भ्रष्टाचारमा डुब्नु भयो भन्ने हामीलाई लागिरह भनेर चाहिँ दिनुभएछ। अनि उहाँले चाहिँ अब त्यो हामीले चाहिँ के भन्छ भन्दाखेरि हाम्रो चाहिँ नेपाली काङ्ग्रेस सरकार परेको, हामी चाहिँ अब हामीले चाहिँ अहिलेसम्म चाहिँ जनताको लागि हामीले त्यो काम गरेका छौँ हेर्नुहोस् है। किनभने अब तपाईँले चाहिँ मलाई चाहिँ कमिसनमा घुसका भन्नुभन्छ, देख्नु भएको छ तपाईँलाई, भन्नुभएको छ तपाईँले। अब चाहिँ हामीले चाहिँ अब त्यो नेपाली काङ्ग्रेस भनेको चाहिँ पहिलेदेखि चाहिँ जनताको सरकार हो हेर्नुहोस् है। अब अहिले चाहिँ हाम्रो चाहिँ नेपाली काङ्ग्रेसले जनताको लागि चाहिँ हामीले बाटो बनाउने काम पनि हामीले गरेका छौँ। अब चाहिँ अब अहिले चाहिँ तपाईँको कम्युनिस्टको सरकार आयो, तपाईँको केपी ओली आएपछि अहिले चाहिँ के भन्नुहुन्छ उहाँले भन्दाखेरि अब हिजो हामीले काङ्ग्रेसले गरेको काम मैले गरेको भनेर चाहिँ उहाँले भन्नुभएको छ हेर्नुहोस् भनेर चाहिँ त्यहाँ गर्नुभयो।
वाह, सानो पक्राइदियो उहाँको।
अहिले क्यारिकेचरलाई यति नै गर्छु र अब अर्को चाहिँ म
अब प्रचण्डको नगरी त र केपी ओलीको नगरी त अलिक सुख नपाइएला नि त, देशका प्रमुख नेताहरूको त गर्नु पर्यो नि, दुईटा गरौँ।
होइन अहिले अब अलिकति घाँटी समस्या भएको हुनाले अहिले यति गर्दै अब अरू व्यङ्ग्यतिर लाग्छु।
ठिक छ उहाँलाई
जस्तै तपाईँको अहिले चार्लीको मैले जुन अब अहिले कसरी दिइरहेको छु, जस्तै यो एउटा रिमिक्स टाइपमा एउटा चार्लीको छ, नाम मेरो चार्ली भन्ने टाइपको है।
हजुर
अनि मैले यो चाहिँ अलिकति म भन्छु, नाम मेरो चार्ली दारी मेरो खैरो, सबै कुरा थाहा पाउँछु छैन म बहिरो, परेको छु धेरै कान्छीको आँखामा, मलाई माया गर्छौ भने आऊ बस काखामा, आऊ बस काखामा, राम्रो केटी जति सबै मेरा भए हुन्थ्यो, घरकी स्वास्नी किचकिच गर्ছি पहिला गए हुन्थ्यो, जहिले पनि हैरान गर्ছি पैसा मागेर, नआइजा भन्दा आई पछि लागेर, मेकअप गर्न पुग्ने जागिर खा भन्छी, होइन भने खुरुक्क विदेश जा भन्छी, आजकलको स्वास्नीको भर हुँदैन, विदेशबाट फर्किँदा घर हुँदैन, तान्दा पनि स्वाद आउने चुरोटको धुवा, अझ गाजा तान्न पाए शिवजीलाई सुवा, उमेर पनि ढल्किसक्यो चुरोट तानी तानी, कति भएको छ स्वास्थ्यलाई थाहै छैन हानि, हुसीपासी भए पनि लोकल ताजा ताजा, साथी सङ्गत गरेर तान्न थाले गाजा, साथी सङ्गतमा मैले धेरै ताने, कति असर गर्छ भनी बल्ल जाने, सयौँ केटीलाई मैले मिसकल हाने, सयौँ केटीलाई मैले मिसकल हाने, पछि आफैमा टेन्सन माने, जहिले पनि हुन्थ्यो हाम्रो जक्सनमा भेट, आवेशमा धेरै फुटे महँगा महँगा 50,000 सम्मका मोबाइल सेट, त्यही भएर अहिले सस्तो सेट बोकेको छु भनेर चाहिँ दर्शकलाई दिने गरेको छु।
वाह, नेचुरल नेचुरल क्षमता, गजब गजब।
कस्तो लाग्यो पुण्य सर तपाईँलाई उहाँको क्यारिकेचर?
यही यसैलाई भनिन्छ प्रतिभा।
हजुर
गजब छ, असाधारण किसिमको प्रतिभाको धनी, मल्टी ट्यालेन्ट हुनुहुन्छ।
हजुर
र मैले देखेको उहाँलाई मिडियाकर्मीहरूले जनताको बिचमा म्याक्सिमम पुऱ्याइदिनु भयो भने उहाँको भविष्य धेरै नै उज्यालो छ।
हजुर।
र उहाँ भनेको चाहिँ ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल।